चर्चित चार नेता जसको राजनीतिक भविष्य खुकुरीको धारमा उभिएको छ, बालेन शाह, गगन थापा, हर्क साम्पाङ र कुलमान घिसिङ। यी चार नेताको राजनीति वास्तवमा आगामी चुनावपछि कसरी मोडिन सक्छ? जिते भने के हुन्छ, हारे भने के होला? नम्बर 1 बालेन शाह। जिते भने विस्फोट, हारे भने ठूलो चुनौती। काठमाडौँ महानगरबाट राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने निर्णय आफैमा ठूलो राजनीतिक जुवा हो। यदि उनले झापा 5 जस्तो कठिन क्षेत्रबाट चुनाव जिते भने त्यो केवल एउटा सांसदको जित होइन, एउटा नयाँ राजनीतिक कथाको सुरुवात हुनेछ। यदि जिते भने पहिलो कुरा उनको जितलाई व्यक्तिगत करिश्माको जित भनेर व्याख्या गरिनेछ, किनभने 48 सालदेखि जित्दै आएका ओलीकै अखडामा गएर जित हासिल गर्नु सामान्य कुरा होइन। यसलाई त एउटा ऐतिहासिक जित मानिनेछ। बालेनको जितले उनको राजनीतिक उदय त बलियो हुन्छ नै, सबैभन्दा महत्त्वपूर्ण कुरा ओलीको राजनीति धरापमा पर्ने देखिन्छ। त्यसैले पनि यो चुनावलाई महत्त्वका साथ हेरिएको छ। बालेनले जिते त्यसपछि राष्ट्रिय राजनीतिमा नयाँ नेतृत्वको नयाँ ट्रेन्ड सुरु हुनेछ। पुराना दलहरूको विरुद्ध वैकल्पिक नेतृत्वको बहस अझ चर्किनेछ। उनलाई प्रधानमन्त्रीको सम्भावित अनुहारको रूपमा प्रस्तुत गरिएको छ। जिते भने वास्तवमै नेपालको कान्छो प्रधानमन्त्री हुनेछन्। यो ऐतिहासिक दस्तावेज हुनेछ। युवा पुस्ताले उनलाई सिस्टमभित्र छिरेको विद्रोहीको प्रतीकका रूपमा हेर्नेछन्। भविष्यमा उनको राजनीतिक ब्रान्ड निकै बलियो हुनेछ। आगामी 5 वर्षमा उनी केवल नेता मात्रै होइन, एउटा आन्दोलनको प्रतीक बन्नेछन्। तर यदि उनले हारे भने कथा एकदमै फरक मोडमा मोडिनेछ। उनले मेयर पद छोडेर राष्ट्रिय राजनीतिमा आएको निर्णयलाई गलत राजनीतिक समय भनेर आलोचना गरिनेछ। उनलाई बिना तयारी ठूलो आकांक्षामा जम्पिङ गरेको आरोप लाग्न सक्छ। उनको लोकप्रियता पूर्ण रूपमा सकिँदैन, तर राष्ट्रिय स्तरमा स्वीकार्यता छैन भन्ने न्यारेटिभ बलियो बन्न सक्छ। उनको राजनीति समाप्त नहोला, तर पुनः स्थानीय वा वैकल्पिक भूमिकामा फर्किनुपर्ने अवस्था आउन सक्छ। दीर्घकालीन भविष्य हेर्दा जिते भने राष्ट्रिय वैकल्पिक शक्तिको केन्द्र बन्नेछन्, हारे भने फेरि रणनीति बनाएर पुनः तल्लो स्तरबाट राजनीति सुरु गर्नुपर्नेछ। नम्बर 2 गगन थापा। जिते भने पार्टी स्थापित, हारे भने विश्वासको सङ्कट। पार्टी फुटाएर आफैले नेतृत्व गर्नु र चुनावमा जानु अनि प्रधानमन्त्रीको आकांक्षा राख्नु अत्यन्त जोखिमपूर्ण राजनीतिक कदम हो। यो चुनाव वास्तवमा उनको मात्रै होइन, समग्र पार्टीको अस्तित्वको परीक्षा पनि हो। यदि जिते भने उनको नयाँ कांग्रेस वास्तविक विकल्पका रूपमा स्थापित हुनेछ। पुरानो कांग्रेस फुटाएर बनाएको नयाँ संरचना जनताबाटै वैधता पाउनेछ। उनी राष्ट्रिय स्तरको नीति निर्माणकर्ता र सम्भावित प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुनेछन्। त्यो जितले उनलाई केवल नेता होइन, संरचनागत परिवर्तनकर्ता बनाउनेछ। वास्तवमा गगन थापा युवा नेता हुन् भन्ने चिनारी दिनेछ। तर यदि हारे भने हारले ठूलो राजनीतिक क्षति पुर्याउन सक्छ। कांग्रेस फुटाउनु रणनीतिक भूल थियो भन्ने आलोचना बलियो हुनेछ। देउवालाई छुटाउनु नै गल्ती हो भन्ने आरोप लाग्नेछ। उनको नेतृत्वमाथि जनताको विश्वास घट्नेछ। नयाँ र परिमार्जित भनिएको कांग्रेसभित्रै असन्तोष बढ्ने सम्भावना बढ्नेछ। उनको राजनीतिक करियर समाप्त हुँदैन, तर गति निकै कम हुन सक्छ। दीर्घकालीन भविष्य हेर्दा उनले जिते भने बलियो सुधारक शक्ति बन्नेछन्, तर हारे भने फेरि मुख्य धारामा फर्किनुपर्ने दबाव बढ्न सक्छ। नम्बर 3 हर्क साम्पाङ। जिते भने आन्दोलनको राष्ट्रिय विस्तार, हारे भने सीमित प्रभाव। श्रम संस्कृति र वैकल्पिक राजनीति भन्ने नाराले लोकप्रियता कमाएका नेता हुन् हर्क साम्पाङ। तर स्थानीय सफलतालाई राष्ट्रिय राजनीतिमा रूपान्तरण गर्न सक्नु सबैभन्दा कठिन काम हो। यदि जिते भने उनको जित श्रम आधारित राजनीतिको ठूलो सन्देश हुनेछ। ग्रासरुट आन्दोलन पनि संसदसम्म पुग्न सक्छ भन्ने प्रमाण हुनेछ। उनी वैकल्पिक राजनीति र सामाजिक आन्दोलनका मुख्य पात्र बन्न सक्छन्। युवा पुस्तामा सिस्टम बाहिरबाट आएको नेतृत्वको आत्मविश्वास बढ्नेछ। तर यदि हारे भने हारले उनको राजनीतिक प्रभाव सीमित हुन सक्छ। उनको प्रभाव स्थानीय आन्दोलनमै सीमित हुनेछ। हर्कले हारे भने उनको राजनीति फेसबुकमै सीमित रहनेछ भन्ने कतिपयले अहिले नै प्रतिक्रिया दिएको देखिन्छ। राष्ट्रिय स्तरमा सङ्गठन निर्माणको कमजोरी देखिनेछ। उनको इमान्दार छवि रहिरहन्छ, तर शक्ति संरचना कमजोर हुन सक्छ। दीर्घकालीन भविष्य हेर्दा जिते भने राष्ट्रिय नेतृत्वमा बलियो हुनेछन्, तर हारे भने स्थानीय स्तरमै सीमित हुनेछन्। नम्बर 4 कुलमान घिसिङ। जिते भने व्यवस्थापकीय नेतृत्वको राजनीतिक उदय, हारे भने पुनः प्राविधिक छवि। प्रशासनिक र व्यवस्थापकीय सफलताबाट राजनीतिक यात्रामा प्रवेश गर्नु आफैमा अनौठो प्रयोग हो। उनको राजनीति प्रशासनिक क्षमताको परीक्षण पनि हो। यदि जिते भने उनको जितले टेक्नोक्र्याट राजनीतिको नयाँ मोड सुरु गर्न सक्छ। व्यवस्थापन र परिणाममुखी नेतृत्वको माग बढ्नेछ। उनी नीतिगत सुधारका प्रमुख आवाज बन्न सक्छन्। ऊर्जा, अर्थतन्त्र र संरचनागत सुधारमा उनी प्रभावशाली नीति निर्माता बन्ने सम्भावना हुन्छ। तर यदि हारे भने हारले उनको राजनीतिक प्रयोग असफल देखिन सक्छ।
रासपासँग सहकार्य 12 दिनमै टुटाउनु उनको लागि भूल हो भन्ने धारणा आउन सक्छ। उनी पुनः प्राविधिक वा प्रशासनिक भूमिकामा फर्किन सक्छन्। उनको इमान्दार छवि रहन्छ, तर जनमतमा राजनीतिक प्रभाव घट्न सक्छ। राजनीतिक सङ्गठनको कमजोरी मुख्य कारण ठहरिन सक्छ। दीर्घकालीन भविष्य हेर्दा जिते भने टेक्नोक्र्याट नेतृत्वको उदय हुनेछ, हारे भने प्राविधिक नायकको पहिचान पनि धमिलो हुन सक्छ। समग्रमा यो चुनाव वास्तवमा चार व्यक्तिको मात्र होइन, चार फरक राजनीतिक मोडेलको परीक्षा हो। बालेन शाह युवा विश्वास र परिवर्तनको नेतृत्व, गगन थापा संस्थागत सुधारक पार्टी, हर्क साम्पाङ आन्दोलन आधारित राजनीतिक सङ्गठनको शक्ति, कुलमान घिसिङ व्यवस्थापकीय दक्षता। नेपालको राजनीतिमा नयाँ सोच, पारदर्शिता र कार्यमुखी नेतृत्वको आवश्यकता बढ्दो छ। त्यसैले यी चार युवा नेतृत्वको उदय महत्त्वपूर्ण देखिन्छ। यी चारजनाले प्रशासनिक सुधार, सेवा प्रवाहको गति, भ्रष्टाचार विरुद्धको कडाई र जनतासँग प्रत्यक्ष संवादको नयाँ अभ्यास देखाएका कारण उनीहरूको विजयले पुरानो शैलीको राजनीतिभन्दा परिणाममुखी र उत्तरदायी शासनको अपेक्षा बलियो बनाउन सक्छ। उनीहरू जिते भने युवामा राजनीतिक विश्वास बढ्नेछ, नयाँ पुस्ता राजनीतिमा आकर्षित हुने र नीतिगत निर्णयमा साहसी तथा प्रयोगधर्मी दृष्टिकोण आउन सक्ने सम्भावना रहन्छ। त्यसैले परिवर्तन खोज्ने समाजका लागि यस्ता युवा नेतृत्वको जित आवश्यक ठहर्छ। यो चुनावपछि नेपालको राजनीतिमा एउटा नयाँ ट्रेन्ड सुरु हुन सक्छ। यीमध्ये कोही जित्छ भने वैकल्पिक राजनीति बलियो हुन्छ, यी सबै हार्छन् भने परम्परागत दलहरूको वर्चस्व अझै मजबुत हुने सङ्केत हुनेछ। अन्ततः चुनावको परिणामले केवल चार नेताको भविष्य तय गर्ने छैन, यसले नेपालको आगामी दशकको राजनीतिक दिशा पनि निर्धारण गर्नेछ। यी चारमध्ये अहिलेको चुनावी चर्चा, जनउत्साह र वैकल्पिक नेतृत्वको बहस हेर्दा सबैभन्दा बलियो छवि बालेन शाहको देखिन्छ। सहरी र युवा पुस्तामा ठूलो आकर्षण, परिवर्तनको प्रतीकको इमेज र राष्ट्रिय स्तरमै बनेको चर्चाले उनलाई मनोवैज्ञानिक रूपमा अघि देखाउँछ। तर सङ्गठित पार्टी संरचना, लामो राजनीतिक अनुभव र जरा गाडेको नेटवर्कको हिसाबले गगन थापा पनि प्रतिस्पर्धी रूपमा बलियो मानिन्छन्। अर्कोतर्फ जनआन्दोलन शैलीको नेतृत्व र ग्रासरुट समर्थनका कारण हर्क साम्पाङ आफ्नो क्षेत्रमा प्रभावशाली छन्, तर राष्ट्रिय स्तरको चुनावमा सङ्गठनात्मक चुनौती देखिन्छ। त्यस्तै प्राविधिक उपलब्धि र स्वच्छ छविका कारण सम्मानित भए पनि नयाँ पार्टी संरचना भएकाले कुलमान घिसिङको चुनावी जमिन भने कमजोर देखिन्छ। व्यक्तिगत रूपमा हेर्दा हरेक पार्टी र उम्मेद्वारको आफ्नै ठाउँमा स्तर र योगदान हुन्छ। कसैलाई समर्थन गर्नु भनेको अर्कालाई घृणा गर्नु होइन। तर संस्थागत दृष्टिले देशको दीर्घकालीन भविष्य, नीति निर्माणको क्षमता र नेतृत्वको स्थिरतालाई हेर्दा कतिपय नेताहरू जित्नु आवश्यक देखिन्छ। उदाहरणका लागि गगन थापाले जित्नुपर्छ भन्ने विश्लेषण गर्नुको अर्थ अमरेश कुमार सिंहले हार्नै पर्छ भन्ने होइन, तर चुनावको यथार्थ नै यस्तो हो, प्रतिस्पर्धा अन्ततः एउटाको जित र अर्काको हार अनिवार्य हुन्छ। त्यसैले यो समर्थन व्यक्ति विरोध होइन, बरु नीति, दृष्टि र संस्थागत प्रभावकारिताको आधारमा गरिने लोकतान्त्रिक छनौट हो। अन्त्यमा फागुन 21 नजिकिँदैछ। भोट सही व्यक्तिलाई दिनुहोस्, सही नेतृत्व छान्नुहोस्। किनकि भोट गर्नु भनेको केवल अधिकार प्रयोग गर्नु मात्रै होइन, देश बनाउने जिम्मेवारी तपाईँको हातमा आएको हो भन्ने अर्थ पनि हो। Thank you for watching.